नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कमल कोइराला। उहाँलाई म आज एउटा राजनीतिक विश्लेषकको रूपमा प्रस्तुत गरेको छु। उहाँ पूर्व सांसद पनि हुनुहुन्छ, पूर्व राजदूत, नेकपा एमालेका एउटा सल्लाहकार पनि हुनुहुन्छ। एमालेको सल्लाहकार हुँदाहुँदै पनि मैले उहाँलाई आज इन्डिपेन्डेन्टली प्रस्तुत गर्ने प्रयास गरेको छु र उहाँसँग म नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम, एउटा लेखक पनि र पुराना पत्रकार पनि उहाँको दृष्टिकोणमा यो विकास भएको राजनीतिक घटनाक्रमले के सङ्केत गर्छ, विश्लेषणात्मक प्रकृतिको कुराकानी हुनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो अहिले जसरी विकास भएको छ नि राजनीति, मानिसहरू लामो समयदेखि यो 16 बुँदे सहमति भएपछि के अपेक्षा गर्थे भने साउन 15 भित्रमा संविधान जारी हुन्छ भन्थे, नेतृत्व पङ्क्तिले नै त्यो भन्थ्यो। तर साउन अन्तिम अन्तिम भन्न थालेपछि अब फेरि के भन्न थाले भने होइन होइन, यो संविधान त जारी हुँदैन कि क्या हो, यस्तो दृष्टिकोण राख्न थालेको देखियो।
भनिरहेको
एज तपाईँ एउटा पुरानो अनुभवी पत्रकार, पार्टीको एउटा क्रियाशील व्यक्ति, एक समयको अत्यन्त क्रियाशील, कूटनीतिक फाँटमा पनि यत्रो लामो लगानी गर्नुभयो, लेखक, डे टु डे कलम पनि चलाइरहनु भएको छ, यो विकास भएको घटनाक्रमले के इङ्गित गर्छ बताइदिनुहोस् त, त्यसपछि म तपाईँसँग थप काउन्टर रेज गर्छु।
एउटा त के छ भनेदेखि नि, जुन सुरुदेखि नै साउन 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 भन्दै थियो, एकमुखले भन्दै थिए नेताहरू, र पहिले नेपाली कङ्ग्रेस र एमालेको सम्झौता भयो, त्यसमा साना साना अरू पार्टीहरू पनि एक दुईवटा सामेल भए, जस्तो सीपी मैनालीको माले, अरूहरू अघि। र मान्छेलाई के आशा जाग्यो भनेदेखि पक्का केही न केही संविधान बन्छ, बन्न सक्छ, काम चलाउ संविधान बन्छ एउटा हिँड्ने र चाँडै बन्छ भन्ने पनि एक हरो आइराख्यो। उनलाई त त्यो बेला पनि मान्छेहरू भन्दै थियो आउने छाप छैन, तर उनीहरूले यति विश्वास पारे कि धेरैलाई विश्वास भयो कि आउँदैछ, यो साउनमै आउँछ। अब अहिले हामी साउनको यहाँ आउँदाखेरि के देखिरहेका छौँ भनेदेखि आजैको अखबार हेऱ्यौँ भने अब सन्दिग्ध भयो, साउनमा त नआउने निश्चित जस्तो भइगयो। अब किन निश्चित भयो भनेदेखि एक त त्यसै पनि नेपाली कङ्ग्रेसको महाधिवेशन नसकुन्जेल आउँदैन आउँदैन भन्ने नै एउटा भित्री सोचाइ चाहिँ कतिजनाको थियो। अब के छ भनेदेखि जहाँ यो सीमाङ्कनको कुरो आयो, यो सीमाङ्कनले यति लामो खेल चलाउँछ कि यो संविधानको बनाउनलाई धेरै मुस्किल पर्छ।
किन संविधान जारी नै हुँदैन भन्ने अवस्थातर्फ उन्मुख भएको कि अथवा केही समय लाग्ने के थियो?
होइन, जहाँ तपाईँले सङ्घीयता टुङ्ग्याउन लाग्नुभयो भनेदेखि त्यो बडो गाह्रो काम हो। किन भन्नुहोस् न, म इन्डियामा हेर्नुहोस् त 70 वर्षमा सङ्घीयता टुङ्गिएको छैन, टुङ्गियो। 1954मा आन्ध्र प्रदेश बनेको थियो, 2014मा गएर तेलङ्गाना बनेको छ। कति ग्याप हो भन्नुहोस् त, 50 14 64 वर्ष होइन। त यस्तो प्रकारले कुनै ठाउँमा 64 वर्षमा डेभलप गर्छ झन् छिमेकी देशमा भने यहाँ चाहिँ एकै रातमा सङ्घीयता फटाफट बनोस्, यो गर्ने कोसिस गर्दाखेरि के हुन्छ भने धेरै गडबड हुन्छ। किन हरेक ठाउँको आफ्नो आफ्नो एसपिरेसन छ, कोही लिम्बुवान भनिरहेछ, कोही मधेस भनिरहेछ, कोही अलग होइन सुदूर पश्चिम अखण्ड रहनुपर्छ भनेको छ, कोही थरुवट बन्नुपर्छ भनेको छ, थुप्रै क्रस सेक्सनहरू छ नि पिपलको बिचमा, किन आफ्नो इन्ट्रेस्ट छ है। त यसलाई तपाईँले एकै दिनमा समाधान गर्नुहुन्छ, एकै रातमा समाधान गर्नुहुन्छ, 15 दिनमा, एक महिनामा भड्खालोमा पर्नुहुन्छ।
त्यो 16 बुँदे जो सहमति गरे नेतृत्व पङ्क्तिले चार दलबीच, त्यो गर्दाखेरि किन त्यो यो पक्षलाई ख्याल गरिएको थिएन?
16 बुँदेमा सीमाङ्कन थिएन नि, तर त्यो सम्भव हुन्थ्यो। संविधान 16 बुँदे हुनलाई त त्यो अप्रजातान्त्रिक नै संविधान बन्थ्यो, तर संविधान एक थान आउँथ्यो, किन त्यसमा सीमाङ्कन पछिलाई भनेको थियो, आयोगबाट संविधान बन्ने भनेको थियो।
त्यो रातारात यो सीमाङ्कनको विषय कसरी प्रिभेल गर्यो फेरि अहिले?
यो स्पष्ट कुरो के छ भनेदेखि यो अहिले जो नेताहरूको दिल्ली दौड भयो नि, त्यसपछि यसलाई बढ्ता जोड भयो। मलाई स्पष्ट बोल्नुपर्छ, किन पत्रकार पनि हुँ म, र मैले आफूलाई लागेको जानेको बुझेकोसम्म बोल्नुपर्छ। यो किन अहिले आयो त? नेपाली कङ्ग्रेस त देशको ठुलो पार्टी हो, 101 नेता पनि थिए, एमाले पनि 101 नेताहरू छन्, 101 थिए। उनीहरूले किन सीमाङ्कन पछिलाई भनेका थिए? उनीहरूलाई यो कुरो थाहा थिएन? थाहा थियो, त्यसैले उनीहरूले सीमाङ्कन तत्काल हुन सक्दैन भनेर ल्याए।
अब उनीहरूमाथि दबाब पर्यो कि सीमाङ्कन गर्नु पर्यो। यो दबाब उनीहरू नेपाली कङ्ग्रेस र एमालेमाथि दबाब गर्न सक्ने शक्ति कुन हो? ती मधेसवादी हुन्, यी 12 सिटवाला मधेसी त होइनन्, यिनीहरू मात्रै भएको भएदेखि त ठिकै थियो। अनि 16 बुँदेमा त माओवादी पनि मानेको नि सीमाङ्कन पछि गर्ने भनेर, सिपी मैनालीको पार्टीले पनि मानेको, फेरि जम्मैजना पल्टिन थालेको किन भनेपछि कुनै अदृश्य शक्तिले काम गर्यो स्वाभाविक रूपले। तपाईँले सोच्नुहोस्,
त यसको अर्थ के त? यो जो हामीले देखेका छौँ, जसलाई हामीले नायक ठानेका छौँ, जसलाई हामी नेता भनिरहेछौँ, हामीले निर्वाचित गरेर पठाएका छौँ, हामीमाथि शासन तिमीहरूले गर भन्ने हाम्रो त्यस्तो ओपिनियन भर्डिक्ट पनि त्यही प्रकृतिको छ। त यी निर्णायक होइनन्?
यिनीहरू निर्णायक भएदेखि त यो किन हुन्थ्यो? 16 बुँदेमा देखिए टिक्न सके त सकेनन्। कति भएर 16 बुँदे गरेको?
अनि यो त जनतालाई धोका भयो नि त।
अनि पहिले
जनताले यो पक्षलाई जो निर्णय गर्न सक्दैन यसलाई किन मत कास्ट गर्ने?
अब त उनीहरूले कतिसम्म बाटो बनाइसके भनेदेखि नि तपाईँले मत नदिए पनि उनीहरू नेता हुन्छन्, भइराखेका छन्, भइरहेका छैनन्। 7-8 जना 10 जना मन्त्री यस्ता छन् जो कहीँबाट इलेक्टेड छैनन्, निर्वाचित छैनन्, छन् त भइरहेका छन्। उनीहरूले यस्तो व्यवस्था बनाइसके नेपालमा कि तपाईँले निर्वाचन पनि लड्नु पर्दैन, जनतासँग फेस पनि गर्नु पर्दैन, जनता कहाँ जानु पनि पर्दैन, तपाईँ नेताको नेता रहिराख्नुहुन्छ। त यो अब
गजबको लोकतान्त्रिक अभ्यास हामी प्रारम्भ गर्दैछौँ र गजबको परिवर्तन ल्याएछौँ भन्नु पर्यो। त्यसो भए
हो, त्यो यसलाई लोकतन्त्र भन्नु नै तपाईँको के भने मजाक हो। लोकतन्त्र शब्दको गाई यात्रा गर्नु हो। हो, जनतामा जानु पर्यो। इन्दिरा गान्धीसँग मान्छेलाई रिस उठ्यो होइन, तानाशाही खडा गरिन् अहिलेदेखिलाई भनेर हराइदिए त इन्दिरा गान्धीलाई। तपाईँले अहिलेको नेताले त हराउने बाटो पनि पाउनुहुन्न, समानुपातिक भनेर आइदिन्छन्। के गर्नुहुन्छ? आफू हार्छन्, आफ्नो पत्नीलाई बनाइदिन्छन् प्रक्सी
जबरजस्ती लादिने नेतृत्व भयो।
नेतृत्व। त्यस कारणले 40% लादिने प्रावधान त उनीहरूले राखिसके, त्यतिले पनि पुगेन, त्यति अस्थिरताले मात्रै पनि पुगेन हाम्रो छिमेकीलाई, उसलाई यहाँ अझ गज्याङ गुजुङ चाहियो।
अब के हुन्छ त तपाईँको दृष्टिकोणमा यसो हेर्दाखेरि नि, सीमाङ्कन बिनाको संविधान जारी गर्न नसक्ने, सीमाङ्कन सहितको संविधान आउन नसक्ने। अब परेन भड्कालोमा, अप्ठ्यारोमा परेन
त्यही त भने नि। अब तपाईँको सीमाङ्कन गर्न आयो, खडा गर्नुहोस्, त्यसले 6 महिना वर्ष दिन त गयो, जहाँ त्योभन्दा अगाडि सक्दैन। किनभने ठ्याकठुक ठ्याकठुक या त अब अर्काले बनाइदिएको जस्तो हिन्दुस्तान र पाकिस्तानको बटवारा हुँदाखेरि एउटा अङ्ग्रेज भने रेड क्लिफ ब्रिटिस ठुलो सीमाविद थियो, ज्ञाता थियो, त्यसले कोठामा बसेर गरेर कोरिदियो। त्यो सीमाङ्कन आज पनि तपाईँले मिलाउँदैछन्। भर्खर अटल बिहारी, भर्खर तपाईँको नरेन्द्र मोदी र बङ्गलादेशले बल्ल मिलायो है भर्खरै।
बङ्गलादेशको त्यो भर्खरै भर्खरै एक हप्ता कुरा।
त्यो त विदेशीले कोरिदिएको थियो, तपाईँ त यहाँ नेपालमा बसेर कोर्नुहुन्छ। नेपालमा बस्दाखेरि कुन ठाउँ कहाँ, मोरङलाई बाँड्ने कि मोरङलाई आधा पार्ने कि एउटै राख्ने कि एउटै राखे कता राख्ने, हरेकको कम्पोजिसन मलाई अरू ठाउँको डिटेल थाहा छैन, तर मोरङ र झापाको त डिटेल थाहा छ। दक्षिणमा सानो एउटा भूभाग छ जहाँ मधेसीहरू छन्, बिचको भूभाग छ जहाँ पहाडे थारू मधेसी जम्मै छन्, उत्तरतिरको भूभाग छ जम्मै पहाडे छन्, राजमार्गको उत्तर र दक्षिणको सारा। झापामा त झन् के छ भनेदेखि मधेसीहरूको सानो सङ्ख्या छ, छेत्री सबैभन्दा बढ्ता छन्, त्यसपछि बाहुन छन्, पहाडे वर्चस्व त पुरै। त्यसलाई कहाँ राख्नुहुन्छ तपाईँ? मधेसमा राख्नुहुन्छ कि लिम्बुवानमा राख्नुहुन्छ कि स्वतन्त्र राख्नु समस्या छैन? छ। होइन, अब हिन्दुस्तान र पाकिस्तानको यस्तो जबरजस्ती बँटवारा गरिदिनु हो भने त केही छैन, त्यो अङ्ग्रेजीहरूले गरिदिएका थिए। इन्डियनहरू बसेको भए यसरी बँटवारा त हुँदैन थियो होला नि। अब लादियो त हामीहरूमाथि पनि के छ, यो अनेक चिज बाहिरबाट लादिने सम्भावना छ, त्यो स्पष्ट भन्नुपर्छ। किनभने अहिले नै तपाईँ देख्नुहुन्छ हामीहरूका नेता यहाँ संविधान नेपालमा बन्दैछ, नेताहरू कहाँ छन् भन्दा दिल्लीमा, कोही बिरामी परेर दिल्लीमा छन्, कोही दौडामा दिल्लीमा छन्, कोही अर्को जाने बाँधा छन्, कोही गएर आए है। यस प्रकारले के छ भनेदेखि सोझै हामीहरूको संविधानमा अरूकोले पनि अरू देशले पनि चासो लिइराखेको छ, प्रत्यक्ष लिइराखेको छ, त्यो कुनै लुकेको कुरो छैन। र फेरि हाम्रा मान्छे पनि कस्ता छन्, गुहार्न पुग्छन्। कहाँ पुगे? 10-12 जना मधेसी नेताहरू दूतावासमा पुगे। के भन्न पुगे? हाम्रा संविधान बनाउनलाई यस्तो बनाउनलाई दबाब देऊ। त्यस कारणले के छ तपाईँको आफ्नो नेपालीहरू, अघि जुन तपाईँले प्रश्न भन्नुभयो नि, यिनीहरू के त हामीले जो नायक ठानेका छौँ तिनीहरू नायक होइनन् त होइनन्, यिनीहरू कठपुतली नायक हुन्, जसलाई नचाहिरहेका छन्, नाचिरहेका छन्। 16 बुँदे गरे, 16 बुँदे भएन भन्यो, अब हटे 16 बुँदेबाट। भर्खर गरेको 16 बुँदे हो, कति भएको छ र? त्योभन्दा पहिले नेपाली कङ्ग्रेस र एमाले
जबकि त्यो 16 बुँदे हामीले आफ्नो बुतामा गरेको भनेर गौरव गर्थे नेतृत्व पङ्क्ति,
गर्थे, त्यो के भयो त? आज त त्यो 16 बुँदेबाट त पछाडि हट्नुभयो। कति दिन भयो र 16 बुँदे? त्यस कारणले जब कुनै चिजलाई मान्य तपाईँ र मैले एउटा सम्झौता गऱ्यौँ, भोलि हामीले लागू गर्न नसक्ने अवस्थामा पुग्यौँ या त्यसबाट फेरि परिवर्तन गर्ने भनेपछि हामीमाथि कसैले दबाब दियो, हामी कसैबाट प्रभावित भयौँ र त्यो पूर्व निर्णय, आफ्नै पूर्व निर्णय बदल्यौँ। धेरै उदाहरणहरू छन् यसको, हेर्नुहोस्, एउटा दुईवटा मात्रै होइन। नेकपा एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्दै आएको 7 वर्ष भएन, हरेक मेनिफेस्टोमा लेख्यो। माओवादीले
राष्ट्रपति कार्यकाल।
राष्ट्रपति कार्यकारी प्रत्यक्ष निर्वाचित भन्यो र नेपाली जनताले पनि के भने, चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस्, कार्यकारी हामीले प्रत्यक्ष चुन्न पाउनुपर्छ भनेर यत्रो जनमत सङ्ग्रहमा त भयो नि, जनमत लिँदाखेरि त। तर यो कुरो त नहुने भयो आज। किन? तिमीहरू लोकतान्त्रिक हौ भनेदेखि त तिमीहरूले जनताले भनेको पो मान्नुपर्छ त, होइन? जनताले जे भन्छ, जनताको लोकतन्त्र भनेको लोकको तन्त्र हो, जनताको मत हो, जनादेश भन्छन् है। त मत त भएको छैन, तर भोलिबाट त जनताले बोलिसक्यो कि हामी स्थायित्व चाहन्छौँ, तिमी किन अस्थिरता चाहन्छौ त नेपालमा, होइन? के कारण बताउनु पर्यो नि, केही कारण बताउँदैनन्, न पारदर्शिता छ, न किन यस्तो संविधान बन्दैछ त्यसको कुनै आधार दिएको छ, न संविधान सभामा छलफल हुन्छ एक दिन। देख्नु कुनै दिन इन्डियामा दफा दफामा छलफल भएको छन्, किन यो उचित, किन यो शब्द राख्दाखेरि, किन एक एक शब्दमा त्यहाँ, किन त्यहाँ संविधान, त्यहाँको संविधान सभाले बनायो, हाम्रो संविधान कसले बनाइरहेछ, कहाँबाट आइरहेछ, कसले यो 240बाट 161 पुऱ्यायो, किन पुऱ्यायो, केही कारण थाहा छ हामीलाई? छैन, भन्दा पनि भन्दैन।
त यसको अर्थ त जो संविधान सभा हामी माथि गौरव गरिरहेछौँ यसको औचित्यमाथि प्रश्न लाग्यो नि त। अब
होइन, संविधान सभाको त यो औचित्यहीन छ भन्ने कुरो त धेरैदेखि आएको थियो। एक दिन छलफल भएको छ राम्ररी संविधानमा। उनीहरूको काम के छ भनेदेखि ल 7 दिनमा तपाईँहरूलाई समय दियो, अब भयो 7 दिन टुङ्गियो, अब जनतामा पठाउने भनेर अनि जनतामा 2 दिन दियो, होइन, त्यो पनि 3-3 घन्टा गरेर दियो। तर जनताले त्यो त्यति मौका पाउँदाखेरि पनि जनताले बोलिहाले। त त्यहाँ पनि 1-1 मिनट 2-2 मिनट नै दिएको हो, तर तैपनि उनीहरूले मोटो कुरो हो कि एउटा कुरो स्थूल रूपले के बोल्यो भने हामी स्थिरता चाहन्छौँ जनता नेपालको। किन नेपालको जनता अब अलिक बुझ्ने भइसक्यो हेर्नुहोस् हिजो, र उनीहरूले के बुझ्यो भनेदेखि यहाँ यो स्थिरता बिना हुँदैन। जस्तो हामीहरूले के देख्यौँ, 22-23 महिनामा 21-22 20-21वटा सरकार बन्यो गयो, होइन।
जनता बुझ्ने भइदिएको भए अनि लिडरसिपको क्वालिटी यस्तो हुन्छ त?
अब म यो भन्दिनँ कि हिजै बुझ्ने थिए, तर अहिलेको यो जुन यसपालिको जुन मत सङ्कलनमा देखियो, ठिक छ, अहिले त्यो पनि सलिड भइसकेको छैन, त्यो पनि ठोस रूप लिइसकेको छैन, किनभने एउटै राजनीतिक पार्टी पनि अर्गनाइज रूपले यस पक्षमा देखिन्नन्। पहिले उठे, पहिले भने हामी स्थायित्व चाहन्छौँ, कसले भन्यो? एमाले पनि भन्यो, माओवादीले पनि भने, ठिक छ, त्यसको पछाडि उनीहरूको आफ्नो आफ्नो कारण होला, तर र जनताले पनि त्यही कुरो भन्यो। त देशको दुईटा ठुलो पार्टीले भन्यो जुन कुरो र देशका यति ठुलो जनताले भनिरहेछन्, त्यो कुरो पनि मान्य छैन, होइन। अहिले
जनताको भर्डिक्ट कस्तो दियो भने काङ्ग्रेस, एमाले र उसका फलोवर्स पार्टी छन् नि, राप्रपा लगायत साना टुक्रे पार्टीहरू, उनीहरू जहिले पनि काङ्ग्रेस र एमालेको एउटा फलोवर्सको रूपमा देखा परे। यी पक्ष मिल्दा 2/3 बहुमत प्राप्त भयो। तदनुरूप अन्तरिम संविधानको धारा 70 अनुसार संविधान जारी गर्न सक्ने हैसियत उनीहरूलाई प्राप्त थियो।
थियो मैदानै छ, सकेनन्,
संविधान जारी गर्न सकेनन्। त्यसपछि नेकपा माओवादीसँग समेत मिलेर र केही मधेसी पक्षसँग मिलेर 16 बुँदे सहमति गरे। त्यस अन्तर्गत पनि त्यहाँ सीमाङ्कनको त्यस बेला कुरा थिएन।
थिएन,
फेरि अहिले सीमाङ्कनको विषयलाई प्रवेश गराउने प्रयत्न हुँदैछ।
सीमाङ्कन
अब बताइदिनुहोस् त, यो गर्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन, यसरी पनि आउँदैन, त्यसरी पनि आउँदैन। नआउँदा के हुने, आउँदा के हुने, यो पार्ट बताइदिनुहोस् त।
हेर्नुहोस्, एक त के छ भनेदेखि यो आफ्नो आफ्नो व्यक्तिगत इन्ट्रेस्टको हिसाबले पनि हिँडिरहेका छन्। कसैलाई सत्ता लम्ब्याउनु छ, कसैलाई चाँडो सत्ता परिवर्तन गर्नु छ, त्योभन्दा बढ्ताको खेल गरिरहेका छैनन्।
एज अ होल यसै पेरिफेरीमा घुमिरहेछ।
इमान्दारीपूर्वक मैले संविधान बनाउनु छ र जनताप्रति मैले वफादारी देखाउनु छ, देशप्रति वफादारी देखाउनु छ, देशको हितमा संविधान बनाउनु छ, त्यति बेसिक कुरो पनि अहिलेसम्म देखा परिरहेको छैन। भनेपछि तपाईँको यो लिडरसिप या अहिलेको जुन समूह छ त्यो त कम्प्लिटली एक्सपोज छ नि जनता समक्ष। को माथि पत्यार छ त भनेर सोध्नुहोस् त, छैन।
त फेलर लिडरसिप हामी बोकिरहेछौँ।
अब त्यति मात्रै होइन, अब यसमा पनि यो कुरोमा पनि स्थिर छैनन् मान्छेहरू। त्यस्तो म तपाईँलाई सानो उदाहरण दिउँ, उनलाई त व्यक्तिगत रूपले नाम पनि, जस्तो बाबुरामजीले फेरि आफ्नो ठाउँमा बोल्नुभयो है कि यो कार्यकारी त प्रत्यक्षै हुनुपर्छ, किन जनताको भर्डिक्ट आयो त कमसेकम उहाँलाई यति त भएछ कि मैले जनताको कुरो बोल्नुपर्छ, त्यति पनि त्यो पनि बोलिदिनु।
प्लिज प्लिज।
त उनीहरूमाथि पनि नेताहरूमध्ये पनि कोही कोहीको दिमागमा त त्यो जनमतले असर परिरहेछ नि। भोलि टिकुन् नटिकुन्, फेरि कुनै बाबुरामजी पनि टिकाउ मान्छे होइनन्, हामीले देख्यौँ उनको विगत पनि होइन। त यो
होइन, उनलाई पनि पर्या होला नि त, प्रत्यक्ष निर्वाचित भयो मा भने अरूभन्दा तुलनात्मक कतै न कतै म पपुलर छु भन्ने भ्रम पनि त होला नि, त्यो पार्टले पनि काम गरे होला।
होइन, त्यो त्यो होइन त्यो भ्रमले काम गरे पनि काम त सकारात्मक भयो नि। तपाईँको किन पोलिटिक्समा तपाईँले मोटिभ मान्ने, यदि मान्छन् नै बाबुरामलाई त्यति अरूभन्दा धेरै गतिलो भनेदेखि त्यो पनि राम्रै हो। किन जनतामाथि त तपाईँले जस्तो म एकछिनको भनौँ न,
त्यसो गर्दा जनतासँग डाइरेक्ट एउटा उस जनताप्रति लोयल हुने परिस्थिति सिर्जना हुन सक्थ्यो
जनताप्रति लोयल पनि हुन्छ। दोस्रो कुरो के हुन्छ नि, 5 वर्षलाई त तपाईँको स्थिरता आयो होइन। फेरि प्रेसिडेन्सियल फर्म अफ गभर्मेन्ट अरू ठाउँमा पनि त छन्, श्रीलङ्कामा छ, अरू ठाउँमा छन् होइन। चेन्ज त्यहाँ पनि भएको छ, देख्नुभयो। राजा पक्ष थियो, अहिले सिरिसेना आयो, परिवर्तन त त्यहाँ पनि हुन्छ। तपाईँलाई चित्त बुझेन भनेदेखि त। तर स्टेबिलिटी अब किन नेपालको जस्तो ठाउँमा तपाईँले यहाँको पिपुलले एउटा कारण यो पनि त देखेँ नि कि पार्लियामेन्ट्री डेमोक्रेसीमा पनि यहाँ स्टेबिलिटी भएन। इन्डियामा स्टेबिलिटी आयो, नरेन्द्र मोदी अहिले देख्नु भएन उसले, यहाँ त त्यो बाटो पनि छैन,
होइन। संसारमा सफल हुने सिस्टम, हामी कहाँ चाहिँ हरेक सिस्टम असफल हुने, यो के भयो?
असफल भएको। किनभने त्यो
हरेक प्रयोग गरिरहेछौँ नि हामीले। 7 साल त्योभन्दा अगाडिदेखि एकतन्त्रीय जानिया राणा शासन पनि बेहोर्यौँ। 7 सालदेखि 17 सालसम्मको एउटा डेमोक्रेटिक सिस्टम पनि बेहोर्यौँ। 17 सालदेखि 46सम्म पञ्चायतको पनि एउटा निर्दलीय पञ्चायती व्यवस्थालाई पनि हामीले प्रयोग गऱ्यौँ 30 वर्ष लगभग। त्यसपछि फेरि राजासहितको प्रजातन्त्रको हामीले अभ्यास गऱ्यौँ अनि फेरि अहिले एक खाले गणतन्त्र। अब यो पनि भनेपछि हरेक प्रयोगमा हामी असफल सिद्ध छौँ। यो के को उपज हो?
एउटा कुरो त के छ भनेदेखि तपाईँको जनताको चेतनाले पनि काम गर्छ, यो न पोलिटिकल एउटा एजुकेसनले पनि काम गर्छ कि जनतामा। तर आज हिजोको जनता छैनन्, जुन जनता 17 सालको थियो त्यो छैनन्। हामीहरूले 63 सालको आन्दोलन देख्यौँ, 46 सालको आन्दोलन देख्यौँ है। त्यो यहाँको शान्तिपूर्ण थियो दुइटै आन्दोलन, र दुइटैमा जनताको पार्टिसिपेसन यति ठुलो थियो। तर पछिबाट के देखिन्छ भनेदेखि तपाईँले 2047 सालको म्यान्डेट त अलिकति पुरा गर्नुभयो, जसो 47 सालको संविधान आयो, त्यो संविधान अहिलेसम्मको नेपालको सबभन्दा राम्रो संविधान थियो
त्यो राम्रो संविधान यहाँ चाहिँ म यसैमा अलिकति जोड्न खोजेँ है, यहाँले ठिकै विषय उठाउनु हो। तपाईँ नेकपा एमालेको नेता पनि हो है, तत्कालीन मार्क्सवादीको तपाईँ सिनियर लिडर, त्यसै सिस्टममा तपाईँ सांसद पनि हुनुभयो, एज अ तपाईँ एउटा राजदूत पनि, एउटा लेखक पनि, पत्रकार पनि। त्यत्रो त्यो उत्कृष्ट ठानिएको संविधान, जुन संविधानलाई भन्यो काङ्ग्रेसले त उत्कृष्ट भन्यो, नेकपा एमाले आलोचनात्मक समर्थन भन्दै त्यसैमा समाहित भयो। त त्यो नेकपा माओवादी अर्थात् तत्कालीन नेकपा माओवादीको स्लोगनको पछि लागेर काङ्ग्रेस र एमाले पनि त्यसैलाई च्यात्नमा उत्तेजित भयो र त्यसलाई असफल गर्ने काम भयो। अनि यत्रो परिवर्तन ल्याउने त्यो नेकपा माओवादी, अनि त्यसलाई फलोवर्स बनाउन मिल्छ, उसलाई अवसर चाहिँ नदिने काङ्ग्रेस र एमाले?
होइन। उनीहरूले अवसर पनि पाए नि, नपाएको हुन्, दुई दुईजना त्यसका प्रधानमन्त्री भए। बहुमत दिएको हो नि जनताले, विश्वास गर्यो। 64 सालमा त दियो नि, 64 सालमा त सबभन्दा ठुलो पार्टी बनायो। उनीहरूले कति ताकतवर थिए भनेदेखि माओवादीहरू नेपाली कङ्ग्रेसलाई बाहिर राखेर पनि सरकार, एमालेलाई दुइटैलाई एकसाथ बाहिर राखेर पनि सरकार चलायो नि, बाबुराम प्रधानमन्त्री भयो नि, भएको होइन? त्यत्रो ताकत दिँदाखेरि पनि तर के त लिडरसिप भएन, चलाउन पनि सकेनन्। दोस्रो कुरो उनीहरूको सिद्धान्तै गलत थियो। एक त भारतमा बसेर 10 वर्ष नेपालमा जनयुद्ध सञ्चालन गर्नु पनि यो 2047 को संविधान त्यसै गएको होइन, यसको पछाडि विदेशीहरू पनि छन् जसले हार्बर, जसले आश्रय दिए माओवादीलाई। किन उनीहरू पनि नेपालको लोकतन्त्र, संसदीय लोकतन्त्र फलोस् फुलोस् भनेको चाहना थिएन उनीहरूलाई। यो कुरो अझ देखा पर्छ स्पष्ट।
भनेपछि हरेक परिवर्तनका पछाडि हाम्रा छिमेकीहरूको निर्णायक भूमिका देखियो कि नेपालको गजब रहेछ
अहिलेसम्म अहिले पनि देखिरहेको छ। अहिले पनि तपाईँको के छ भनेदेखि लर्को उसले झिकाउँछ, भूतपूर्व प्रधानमन्त्री र दौडै हातमा टोपी च्याप्दै दौडिरहेका छन्। कत्रो प्रभुत्व छ यहाँ, देखिएन, प्रचुर देखिएको छ।
होइन। नैतिक रूपमा नि जुन संविधान बचाउनका लागि काङ्ग्रेसले माओवादीको टाउको मूल्य तोक्यो, नेकपा एमाले पनि त्यसै गरेर मूल्य तोक्यो हगि।
त्यो के
अनि त्यो फेरि अहिले त्यो 47 को संविधान कोल्याप्स गरेर नयाँ परिवर्तनमा जम्प गर्दा परिवर्तनको सम्भाव म हुँ भन्न काङ्ग्रेस र एमालेलाई सुहाउँछ?
होइन। एक त तपाईँको के छ भने यसको स्टार्टिङ पोइन्ट कहाँ भयो? माओवादी जनयुद्ध। त्यसपछि यसको अर्को फेज कहाँबाट सुरु भएको छ? 12 बुँदे दिल्ली सम्झौता। जब जुन दिन दिल्ली सम्झौता 12 बुँदे कसले गरायो? नयाँ दिल्लीमा भयो, त्यो हामी सबैलाई थाहा छ। त्यो को रहेछ त 12 बुँदेको पछाडि?
त्यसबेला त्यो प्रणब मुखर्जीको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, त्यो अल जजिरामा सम्भवतः थियो, माओवादीलाई व्यवस्थापन गर्ने र यो पक्षहरूलाई म्यानेज गर्ने काम हामीले नै गरे भनेर उहाँले दावाका साथ भन्नुभएको थियो, त्यो मैले हेरेको थिएँ, ठिकै भन्नु।
हो, त्यो मैले पनि हेरेँ, त्यो सत्य पनि हो नि। किनभनेदेखि माओवादीहरू आश्रित थिए इन्डियामा। माओवादीहरूमाथि सबभन्दा ठुलो दबाब त माओवादीहरूमाथि पऱ्यो नि, पर्ने स्थिति स्वाभाविक हो। तपाईँ मेरो घरमा पाहुना बनेर बसेको हुनु त आनन्दले, मैले यो त यसो गर्नु पऱ्यो, अब तपाईँ मेरो घरमा पाहुना नबस्नुहोस्, आफ्नै घरमा जानुहोस्, बरु म तपाईँलाई आफ्नै घरमा जाने व्यवस्था मिलाइदिन्छु, तपाईँ आउनै पऱ्यो नि। यो कुरो पनि फेरि क्लियर छ कि 10 वर्ष जुन माओवादी जनयुद्ध भयो त्यसको ट्रेनिङ सेन्टरहरू कहाँ थिए? चम्पारणमा थियो, गिरिडीमा थियो, झारखण्डको अरू ठाउँहरूमा थियो, थिएन? प्रशिक्षण पनि उहीँ भएको छ, नेतृत्व पनि उहीँ छ। अनि उनीहरूको मुठीमा नभएर कसको मुठीमा हो त? यस प्रकारले के छ भनेदेखि यो जुन 2047 को जुन संविधान विस्थापित भएको छ, त्यो विस्थापित गर्नमा विदेशी शक्तिको स्पष्ट हात छ। यो माओवादी जुन हो त्यो मेरो शब्दमा भन्ने हो भने यो एउटा कोभर्ट वार नै हो। हुनलाई त स्वप्न दास गुप्ताले पनि भनेको छन् त्यो कुरो, पायनियरका सम्पादक थिए, उनले पनि भने, मैले उनकै शब्द पैँचो लिएको हुँ कि यो इन्डियाको कोभर्ट वार हो माओवादी जनयुद्ध। हामीले पनि त्यसै गरी हाम्रो विदेश नीतिको र छिमेक नीतिको आदर्शहरूलाई समाप्त पार्यौँ, जसरी पाकिस्तानले आतङ्कवादीहरूलाई देशभक्त भनिकन, स्वतन्त्रता सेनानी भनिकन।
तर काङ्ग्रेस र एमाले त्यसमा एज एउटा मेसेन्जरको रूपमा प्रयोग भयो नि त, त्यो पार्टलाई कसरी हेर्नु?
मैले बताएँ नि, त्योभन्दा पनि राम्रो अहिले अस्ति तपाईँको केही दिन अगाडि एउटा धेरै चर्चित भारतीय पत्रकारको लेख आयो होइन, आनन्द स्वरूप वर्माको। उनी तीसरी दुनियाँको सम्पादक पनि रहेछन् र वामपन्थी पनि हुन्। त उनले के देखे भनेदेखि नेपालमा अब सिक्किमाइजेसन गर्ने जरुरत छैन, किन यहाँको त मोडिफिकेसन भइसक्यो। मोडिफिकेसन भनेको मतलब
स्वरूपमा परिवर्तन त्यो प्रकृतिको होइन।
होइन मोडिफिकेसन, यहाँको नेताहरूको मोडिफिकेसन भइसक्यो, यहाँको राजनीतिक जमातहरू।
हो,
उनले भन्छन् सिक्किम गर्नलाई त एउटा लेन्डुप चाहिएको थियो, यहाँ त हरेक जमातभित्र अर्थात् हरेक पार्टीभित्र लेन्डुपहरूको मण्डली नै खडा गर्न सक्छ भारतले। एउटा लेन्डुप हुँदाखेरि त त्यो कमाल भयो सिक्किममा। यहाँ किन जरुरत छ सिक्किमाइजेसन गर्ने? यहाँ त मोडिफिकेसन नै काफी छ। हामीहरू देख्नु न, बोलाउन साथ दिल्ली गइरहेछन्, बोलाउन साथ आदेश 16 बुँदे परिवर्तन गर भन्दा साथ 16 बुँदे परिवर्तन हुन्छ। एमालेकोलाई तिम्रो 7 वर्ष 8 वर्षदेखिको अडान छोड भन्दाखेरि त्यो छुट्छ। काङ्ग्रेसको मान्छेलाई काङ्ग्रेसले प्रत्यक्ष निर्वाचित संसद भनिरहेको होइन अस्तिसम्म।
प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा भनिरहेको होइन, आज किन भन्दैन? बीपी कोइरालाले भनेको होइन प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा। बीपी कोइरालाकोले कसले प्रधानमन्त्री बनायो बीपी कोइरालालाई? त्यही प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभाले होइन। अनि बीपी कोइराला जिन्दगीभरि के को निम्ति लडे? प्रत्यक्ष निर्वाचित आज छ। सुशील कोइराला के को निम्ति लड्दछन्? मनोनयनको निम्ति। शेरबहादुर के को निम्ति लड्दैछन्? मनोनयनको निम्ति। प्रत्यक्ष निर्वाचितमा छासमिस पारिदिने।
त ए नेकपा माओवादी, तत्कालीन नेकपा माओवादी भनौँ न, यहाँले विश्लेषण त्यस बेलाको इतिहास कोट्याउनु भयो, त के गरिरहेको थियो? त्यो जनयुद्ध गरिरहेको थियो, नेपालमा माओवाद स्थापना गर्ने प्रयत्नमा थियो कि ऊ त्यो संसदीय सिस्टमभित्र काहीँ न काहीँ घुसेर आफ्नो अस्तित्व देखाउने प्रयासमा थियो?
हेर्नुहोस्, माओवादी नेताहरू मेरो दृष्टिकोणले यिनीहरू पढे लेखेका बेकुफहरू हुन्। जुन बेला रुसमा साम्यवाद फेल भइसक्यो, चीनमा देन साओपिङले बजार इकोनोमी ल्याइसक्यो, संसारभरि भटाभट पूर्वी युरोपमा साम्यवाद शासन खतम भइसक्यो, त्यो बेलामा इन्डियामा बसेर नेपालमा माओवादी क्रान्ति गरेर त्यो क्रान्ति सफल पार्छौँ भन्ने कल्पना मूर्खले मात्रै गर्छ। जतिसुकै पढे लेखेको होस्, पिएचडी होस्, डाक्टर होस्, है, त्यो कल्पना गर्ने कुरो मदन भण्डारीले नेपालमा भनिसके कि भाइ अब पुरानो प्रकारको साम्यवाद चल्दैन, हामीले बहुदलीयता र बहुलवाद दुइटैलाई स्वीकार गरेको होइन। नेकपा एमालेको पहिलो चुनाव घोषणापत्र 2048, त्यो बेला म केन्द्रीय कमिटीमा पनि छु र मलाई प्रष्ट याद छ, बहुदलीयता र बहुलवाद दुइटै परेको छ त्यसमा। आज त तपाईँले र प्रतिस्पर्धात्मक आवधिक चुनावहरू, मदन भण्डारीको पेट वर्ड शब्द त्यो थियो। अहिले त तपाईँ प्रतिस्पर्धात्मक चुनावै चाहिएन। तपाईँले जुन नेताले मन लाग्छ बनाइदिनुहुन्छ, खल्तीबाट निकालिदिनुहुन्छ या बेचिदिनुहुन्छ। खोइ प्रतिस्पर्धा काङ्ग्रेसले चाहिँ प्रत्यक्ष निर्वाचित भनेको यो बनाउन लागेको हो होइन नि। त्यस कारणले के त सिद्धान्तहरू तपाईँहरूले सबै पोलिदिनु भयो, चलाइदिनु भयो, जनतालाई दिएको वचन, अस्तिसम्म दिएका वचनहरू पनि बाट पनि हटिसक्नुभयो,
अब राजनीतिमा नेपालको सन्दर्भमा आस्था, विचार र सिद्धान्तले काम गर्न छोड्यो,
छोड्यो। जबसम्म यो स्थिति रहन्छ नि तपाईँको यो हाम्रो आनन्द स्वरूप वर्माले भनेको जस्तो, तबसम्म त तपाईँले के बनाउनुहुन्छ, अर्काले बनाउँछ त्यसलाई हामीले बनायौँ भनेर जस्तो धागो नचाउने कठपुतलीलाई त्यो कठपुतलीको खेल चलाउनलाई त हामीले देख्दैनौँ। हामीहरू त त्यो केटाकेटीले के देख्छन्, त्यो पर्दाको पछाडि चाहिँ त्यसले मास्टर बनायो अनि केटाकेटी त त्यो हेरिरहेका हुन्छन्। कठपुतलीले तरबार हान तरबार भन्छ, हान तरबार हानिदिन्छ, ल बिहा गर भन्छ बिहा गर्छ। एउटा त्यो कठपुतलीहरूको खेल हुन्छ नि त त्यो कठपुतली नेताहरू हुन् हामीहरूका अहिलेका नेताहरू
त्यही कठपुतली नाचिरहेछ, त्यसैले ड्रामा एका
नाच छ। अनि हामी तमासा हेरिरहेको छौँ। त्यो बानेश्वरको चाहिँ अन्तर्राष्ट्रिय सभागृह होइन, निरीह छन्,
बिचरा निरीह रहेछन् कि त्यो सभासदहरू त्यो बारेमा जानकार पनि छैन के भइरहेछ।
जानकार पनि छैनन्, मतलब पनि छैन, थाहा पाएका पनि चुप छन्। अस्ति एउटा कुन काङ्ग्रेसको सांसदले भने हामी त बडो निरीह नेताहरूको चाहिँ नि कठपुतली पो रहेछौँ भनेर। त एक व्यक्तिगत कुराकानीमा त अखबारमा पनि मैले कुनै साप्ताहिकमा पढेँ है, त्यो काङ्ग्रेसको इलेक्टेड सांसदले भनेको, र काङ्ग्रेसको पनि एक दुईवटा इलेक्टेड सांसदले भनेका छन् कि प्रत्यक्ष निर्वाचित हुनुपर्छ। एमालेको ले पनि भनेका हुन् कुनै कुनैले लागि। त आज त हटिरहेछन् नि, काङ्ग्रेस आफ्नो सिद्धान्तबाट हटिरहेछ। तपाईँलाई यो विस्थापित कसले गरिरहेछ त? 12 बुँदेदेखिको तपाईँको स्टार्ट भयो काङ्ग्रेसको पछाडि हट्ने काम, एमालेको पछाडि हट्ने काम। किन? त्यो बेला मान्छेलाई भ्रम पनि के आयो भनेदेखि जनतालाई कि यो गिरिजाप्रसाद कोइरालाले त माओवादीलाई ल्याउनको निम्ति यति गरेको हो, त्यसपछि त आफ्नो फेरि ठाउँमा आउँछ नि। यो माओवादीलाई पहिले त शान्तिमा लिएर आउनु पर्यो, पहिले त विद्रोह बन्द गर्नु पर्यो, होइन? किन गिरिजाप्रसादले पनि भनेको, हरेकले भन्यो इन्डियामा गएर कि तपाईँहरू यो प्लिज माओवादीलाई थन्को मनको लगाइदिनुहोस् न भनेर, लगाएनन् उनीहरूले। किन लगाएनन्? त्यो 12 बुँदेमा उतार्नु थियो नि सबैलाई। र प्रणब मुखर्जीले तपाईँले अघि जुन भन्नुभयो त्यो 100% सही हो कि हामीले नेपालमा माओवादीहरूलाई शान्तिको उसमा पुर्यायौँ भनेर। त आफ्नो निर्णय त रहेन रहेछ नि माओवादीको।
त यस्तो बेलामा नि जुन अवस्थामा हाम्रो मुलुक छ, यस बेला लोकतन्त्र अर्थात् प्रजातन्त्र महत्त्वपूर्ण कि राष्ट्रियता, त्यो महत्त्व हामी प्रायोरिटी दिँदा कुन पक्षलाई अहिले महत्त्व दिएर अघि बढ्नुपर्ने स्थिति?
अनि हामीले दुई
त तपाईँ एउटा लेखक, एउटा पुरानो पत्रकार पनि, तपाईँ एउटा जिम्मेवार नेता, पूर्व राजदूत पनि हो, कि यहाँ। र सबभन्दा अर्को पार्ट म यसैमा पनि जोडेँ, यहाँ पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको पनि छोरा है, किनभने यहाँका आफ्नो अनुभव पनि होला, पिताजीले गरेको त्यस बेलाको कन्ट्रिब्युसन, त्यो कति प्रेसर हुन्छ र मुलुक कुन अवस्थामा रहन्छ र कसरी बाध्यात्मक अवस्थाबाट नेतृत्व चुक्नुपर्ने हुन्छ, यस्ता पार्टलाई पनि यहाँलाई नजिकबाट निहाल्नु भएको होला, त्यसैले मैले यो जोड्न खोजेँ।
हेर्नुहोस्, नेपालमा प्रजातन्त्र र राष्ट्रियता दुइटै एउटै गाडीका दुईटा पाङ्ग्रा हुन्। प्रजातन्त्रको अभावमा राष्ट्रियता फस्टाएन नेपालमा र राष्ट्रियताको अभावमा प्रजातन्त्रको यो हालत भयो जुन आज छ। त्यसका
राष्ट्रियताको त्यो अभाव चाहिँ त्यो फिल सबैले गरे है कि त्यो
निश्चित रूपले छ। अमेरिकामा जस्तो अब त यस रूपले के छ, दुई चिजलाई बराबर तपाईँले लिएर हिँड्नुपर्छ। जो एमाले मदन भण्डारीले लिएर हिँडेका थिए होइन, या बीपी कोइरालाले पनि लिएर हिँड्नुभयो होइन। बीपी कोइरालालाई मान्छेहरूले ठुलो डेमोक्रेट भन्छन् है, तर बीपी कोइराला त नेसनलिस्ट पनि थिए नि। तर हामीले अर्को नेता कोही आफूलाई लोकतन्त्रवादी भन्ने नेसनलिजमको चट्ट छोडिदियो। हामीलाई सार्वभौमिकता सार्वभौमिकता मतलब छैन, त्यत्रो लिपुलेख भइरहेको छ, एउटा नेता बोल्दैन
सम्भवतः त्यस बेला राजा महेन्द्र र बीपी कोइराला र मातृका प्रसाद कोइराला बीचको एक खाले राम्रो मेलमिलापको अवस्था सिर्जना भइदिएको भए मुलुकले अर्को गति लिने सम्भावना थियो होइन।
होइन। त्यो होइन, त्यो
काहीँ न काहीँ त्यहाँ त्यो प्ले भए जस्तो लाग्यो त्यस बेलाको नेतृत्वपन्थी,
अवश्य भएको छ। किनभनेदेखि नि त्यो बेलाको मैले पहिले पनि लेखेको छु, त्यो बेलाको फरेन पावर्सहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट भयो नेपालमा। जस्तो अमेरिका र ब्रिटिसको के इन्ट्रेस्ट भयो, खम्पा अपरेसन गर्ने चिनको विरुद्धमा, त्यो उनीहरूको सबभन्दा ठुलो इन्ट्रेस्ट भयो। त्यसको लागि उनीहरूले के छ भने यहाँ त डेमोक्रेसी त उनीहरूलाई सुट गर्दैन थियो नि। त्यस कारण यहाँ डेमोक्रेसीलाई समाप्त पार्नमा इन्डियाको मात्रै रोल भएन, अमेरिकाको पनि आफ्नो टाइममा, ब्रिटेनको पनि। किन ब्रिटेनलाई पनि रिक्रुटमेन्ट थियो, गोर्खा रिक्रुटमेन्ट ठुलो इन्ट्रेस्ट थियो। त्यत्रो लडाइँ लडिरहेको छ उसले मलेसियामा त, त्यसको निम्ति ब्रिटिस ज्यानभन्दा नेपाली ज्यान उसलाई बढ्ता चाहिएको थियो। र महेन्द्रलाई पनि खुसी पार्नु थियो अमेरिकनले, किनभने खम्पा अपरेसन गर्नलाई त महेन्द्रले हुन्न भन्यो भनेदेखि त हुँदैन, त गुप्त रूपले महेन्द्रले पनि त हुन्छ भन्यो होला नि, नत्र आएर त त्यसै यहाँ यत्रो अखाडा त जमाउँदैन नि। यहाँ तपाईँको यो हलचोकमा एयरपोर्टै उनीहरूले राखे होइन, ल्यान्डिङ गर्ने हेलिकप्टरहरू ल्यान्ड गर्ने ठाउँ ठाउँमा, र खम्पाहरू त 14-15 हजारसम्म खम्पाहरू नेपालकै, इन्डियामा त बसेका होइनन्, अरू ठाउँ त होइनन् नि। यी सब परिस्थिति ब्याकग्राउन्डमा थिए जो पछि पछि हामीलाई थाहा हुँदै गयो। त त्यस कारण त्यो बेला के थियो, महेन्द्रलाई उचाल्नमा अमेरिकन पनि थियो, ब्रिटिसहरू पनि थिए। र ब्रिटिसहरू थिए भन्ने कुरो त एक्सपोज पनि भयो, किनभने महेन्द्रले कु गरेको 1-2 महिनापछि त आइगयो नि क्विन एलिजाबेथ यहाँ। जबकि ब्रिटिसहरू त्यत्रो संवेदनशील हुन्छन्, आफ्नो राजा रानीलाई जहिले पनि विवादहरूभन्दा धेरै माथि राख्न खोज्छन् उनीहरू। तर उनीहरूलाई यो जो मलेसिया मलाया भर्ती यति महत्त्वपूर्ण थियो कि उनीहरूले त्यो परवाह राखेनन् र उनीहरूले पठाए यहाँ कि त्यो इन्डोर्स गरेको हो नि महेन्द्रको रिजिमलाई, कि महेन्द्रको व्यवस्थालाई हाम्रो साथ छ है, यी हाम्रो त महारानीलाई पठाइदियौँ तिम्रो। र उनले बोलेको स्पिच आज पनि छन् नि। यस प्रकारले के छन्, प्रत्यक्ष छ कि त्यो जुन संसदीय प्रजातन्त्र थियो बीपी कोइरालाले स्थापना गरेको नेपालमा, त्यसको विरोधमा बरु इन्डियाभन्दा पनि अमेरिकन र ब्रिटिस बढ्ता थिए त्यो बेलामा। इन्डियनहरू पनि थिए, उनीहरूलाई पनि बीपीको अगाडि बढेको राम्रो लागिरहेको थिएन नेहरूलाई पनि। त यी सब हामी त्यस कारण हामीहरूको नेपालको पोलिटिक्स त अहिलेसम्म धेरै हदमा विदेशीहरूले निर्धारित गर्दै रहेको। बेला बेलामा हाम्रो देशका नेताहरूले स्वतन्त्रतापूर्वक केही एसर्ट गरेका छन् होइन। जस्तो महेन्द्रले चिनसँगको दूतावास सम्बन्ध कायम गर्ने भयो, या
त्यो एउटा राम्रो पार्ट है कि महेन्द्रको त्यो।
टङ्कप्रसाद आचार्यले गर्नुभयो, या बीपी कोइरालाले बोर्डर एग्रिमेन्ट साइन गर्नुभयो। बेला बेलामा गरेका छन् नेपालीहरूले, नगरेका भन्ने होइनन्। त्यो खालि महेन्द्रले गर्यो भने मात्रै पनि होइन, टङ्कप्रसादको पनि त योगदान छ। त्यति मात्रै होइन, तपाईँले खोतल्दै जानुभयो भनेदेखि त नेहरूले चिनसँग र को सम्बन्ध गर्नुभन्दा पहिले हामीसँग विशेष सोधपुछ गर्नुपर्छ भनेर त्रिभुवनलाई कोही पालामा पठाएको होइन, त्रिभुवनले पनि त मानेनन् नि। किन एउटा बटम लाइन हुन्छ तपाईँको, त्यो बटम लाइनभन्दा तल अहिलेका नेताहरू मात्रै गइरहेका छन्, पहिलेका कोही गएको छैन, चाहे राजा होस् चाहे नेता होस्, चाहे बीपी कोइराला हुन्, चाहे टङ्कप्रसाद हुन्, चाहे महेन्द्रै होस्, वीरेन्द्रै होस्, कोही गएको छैन नि।
तर अहिलेको के छ भनेदेखि त्यो बटम लाइन पनि कहाँ हो कहाँ छैन, पिँदै छैन,
त्यो राजनीतिको व्याख्या नै एकदम उलट पुलट हुन थाल्यो। हामी कहाँको त त्यो।
छैन, सिस्टम पनि छैन, लिडरसिप पनि छैन, तपाईँको चाहिँ नि सिद्धान्त पनि छैन। के छ त आज? त्यो किन यो दुर्दशामा छौँ त हामी? हामी सब सहारन अफ्रिकन देशको जत्तिकै गरिबीमा किन छौँ त? एसियामा अफगानिस्तान र हामी, अफगानिस्तान त त्यत्रो लडाइँहरूमा फस्यो, हामी कसको लडाइँमा फस्यौँ? माओवादी जनयुद्ध 10 वर्ष त्यति नै हो, 17,000 मरे। श्रीलङ्कामा त 60,000 मरे, उठिसक्यो नि फेरि उनीहरू, किन त्यहाँ लिडरसिप आयो। त यो अवस्थामा के चाहिँ एक त लिडरसिप यहाँ उठ्नै दिँदैनन् विदेशी शक्तिहरूले, किन त्यो लिडरसिप उठ्यो भनेदेखि त त्यो मान्छे बलियो हुन्छ नि, बलियो भएपछि त उसले चाहे राजाहरूले पनि त व्रत आफ्नो एसर्ट गर्थे नि बेला बेलामा, किन उनीहरू आन्तरिक रूपले त बलिया थिए नि, तर अब जनतालाई साथ लिन सकेनन्, कमजोर भए। त्यस कारण के छ प्रजातन्त्र यहाँ एसेन्सियल छ, डेमोक्रेसी, पिपुल, यो सार्वभौमिकताको सम्वर्धन पनि जनताले गर्छ।
तर अब टिक्छ कसरी त? जुन एउटा मानिसको गन्तव्य जोग छ, लगभग 40 लाखभन्दा बढी नेपाली विदेशमा काम गर्छन्।
विदेशमा छन्।
त्यो निर्णायक त्यो युवा जनशक्ति तागत विदेशमा छ, यहाँ चाहिँ अरू खाले मानिसहरूको उपस्थिति छ। त यो चल्छ कसरी अब?
होइन, हिजोभन्दा इम्प्रुभ हुन्छ यो कुरामा फेरि हामीले किन विश्वास राख्नु, कहाँ जान्छ त? अब योभन्दा तल पतन हुने ठाउँ छ? छैन। अब त धस्ने ठाउँै छैन। अब तपाईँले जति हुन्छ त्यो त उठ्नै परिरहेको छ नि। अब आशा थियो तपाईँलाई एउटा संविधान राम्रो गतिलो बन्ला, त्यो पनि सम्भावना अहिले तत्काल देखिँदैन, तर जनता सचेत त भएछन् नि,
त्यो तत्काल भने कहिलेसम्म तपाईँको विश्लेषण सुनौ न, कहिलेसम्म? जस्तो साउन मसान्त भन्थे, अब साउन मसान्तसम्म त पक्का पक्की नबन्ने टुङ्गो जस्तो लाग्यो होइन?
पक्का पक्की नबन्ने भयो र फेरि
अनि त्यो भदौको पहिलो साता भन्दैछन्, हुँदा हुँदा अब असोजमा त काङ्ग्रेसको महाधिवेशन छ, फेरि काङ्ग्रेसको एज अ इनर साइडबाट काहीँ न काहीँ त्यो महाधिवेशनसम्म चाहिँ टार्न पाए हुन्थ्यो भन्ने साइकोलोजीले काम गरिरहेछ भनेर विश्लेषकहरू त्यस्तो भन्छन्, त्यस्तो बोलिरहेछन्, लेखिरहेछन्।
होइन नै यो काङ्ग्रेसको महाधिवेशनसम्म त त्यसै हुँदैन है, उनीहरू हुँदैन।
संविधान जारी हुँदैन। अनि त्यस्तो बेलामा यहाँ नेकपा एमालेको एउटा सल्लाहकार पनि हो है, त नेकपा एमालेको रोल के रहन्छ अब यस्तो बेला?
होइन त्यो
जस्तो हो भन्नुहोस् न,
होइन, नेपालले नेकपा एमाले त को लिडरसिप यदि पार्टीप्रति र जनताप्रति अनेस्ट हुने हो भनेदेखि उनीहरूले स्ट्रेट भन्नुपर्छ कि हामीले प्रयास गऱ्यौँ म्याक्सिमम मिलाउने, मिलेन, हामी आफ्नै स्ट्यान्डमा जान्छौँ, नेपालको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नभइकन हामी मान्दैनौँ, हामी बरु जनतामा जान्छौँ। जानुहोस् न जनतामा, किन डराउनु? तपाईँलाई सत्तैमा मन्त्री नै भइराख्नुपर्छ? राजनीति यति मात्रै पाटो हो। जनता त आयो नि आधा बाटोमा त, जनताले त भन्यो नि
नेकपा एमाले कुन बेला त्यो स्ट्यान्ड लिनुपर्ने हुन्छ, कहिलेसम्म कुर्नु पर्ला? एज अ एउटा यहाँ एमालेको सल्लाहकार पनि भएको हुनाले पार्टीको।
आज लिनुपर्छ त्यो। This is the time, यो समय हो। तपाईँले जनतालाई भन्नुपर्छ कि हामीले काङ्ग्रेसलाई मिलाउने कोसिस गऱ्यौँ, माओवादीलाई मिलाउने कोसिस गऱ्यौँ, हामी आफै फस्यौँ, हामीले आफ्नो स्ट्यान्ड छोड्यौँ, मिल्नको निम्ति नै छोड्या हो। 16 बुँदे हामीहरूको अन्तिम बटम लाइन थियो, अब फेरि सीमाङ्कन भन्न थाले। हामीहरूले यस आशामा गरे, हाम्रा नेताहरूले गल्ती गरे या त्यो पनि राम्रो गरेनन् गर्नलाई त, तर तैपनि एउटा एक हदसम्म उनीहरूले के गरे भने ल ठिक छ त संविधान जारी हुन्छ भने साउनभित्रमा हामीले अहिले हाललाई छोड्यौँ, उनलाई त्यसरी पनि छोड्नु हुँदैन। त्यति गर्दाखेरि पनि जब भएन भने तपाईँ कहाँ उत्रिँदै हुनुहुन्छ आज?
तर नेपाली सोसाइटी फेरि हामीले अघि कुरा गऱ्यौँ, पावर ओरिएन्टेड छ। राजनीतिको मूल्य नै सत्ता, पद र नोटसँग जोडिएको छ र एउटा राजनीति नेपालको वैकल्पिक आम्दानीको स्रोतको रूपमा विकास भएको छ। जसरी कर्मचारी एउटा पिएन, खरदार, सुब्बा, शाखा अधिकृत, उपसचिव, सहसचिव हुँदै त्यो सचिव भएर मुख्य सचिव भएर उसले प्लान गर्छ क्या, त्यसपछि एउटा रिटायरमेन्ट लाइफ अनि आफ्नो भविष्यको बारेमा मात्रै सोध्छ, उसले राष्ट्रको बारेमा सोच्दैन। एज अ होल हामी कहाँ त्यो अवस्था भइदिएको भए आज यो हविगत पनि हुँदैन थियो। तर पोलिटिक्स पनि त्यही वैकल्पिक रोजगारी गर्ने मानिस, त्यही कर्मचारी जस्तो भएको हुनाले हामीले आस्था, विचार र सिद्धान्तभन्दा पर पुग्यो भनेर जो बारम्बार कुरा गऱ्यौँ, नेकपा एमाले त्यति माथि उचाइमा उठेर निर्णय गर्ला, तपाईँ विश्वस्त हुनुहुन्छ?
अनि मैले भनेको मतलब यसो गर्नुपर्छ हो, गर्न त मैले गर्ने होइन, मैले त गर्ने भएदेखि त गरिसक्थेँ नि, मैले यसो गर्नुपर्छ भनेको मात्रै हो।
गर्ला भन्न खोजे मैले।
त्यो तपाईँले भने जस्तो म त्यसको सम्भावना देख्दिनँ, किनभने यति सत्तामुखी तपाईँले भन्नुभयो नि, एमालेको आफ्नो क्रिटिसिजम मेरो आफ्नै ठाउँमा छ। फेरि जुनसुकै व्यक्तिलाई पनि मदन भण्डारीले त के भन्नुभयो भने एउटा सत्तापक्ष एउटा प्रतिपक्ष हुनैपर्छ बलियो, त्यो न होल उहाँको। त नेपालमा त कहिले त्यो देखा परेन नि। तपाईँ लोकेन्द्र बहादुर चन्दको साथमा पनि गएकै हुनुहुन्छ, शेरबहादुरको साथमा पनि गएकै हुनुहुन्छ, गिरिजाप्रसादको साथमा पनि गएकै हुनुहुन्छ, खोइ तपाईँ विकल्प? तपाईँले मेरो आधारभूत कुरो यो हो। त्यस कारणले गर्दाखेरि के छ, तपाईँले फरक के देखाउनु सक्नुभएको छ त नेपाली कङ्ग्रेसभन्दा? देखाउनु पऱ्यो नि। तपाईँको नेसनलिस्ट हिजो मदन भण्डारी हुन्जेल त के थियो भनेदेखि नेसनल इन्ट्रेस्टको सवालहरूमा यो एमाले अडान लिन्छ, त्यो पनि तपाईँले छोड्नुभयो। अनि
हिजो एउटा नारा लाग्थ्यो नि, के गिरिजा के छिरिजा भन्ने, त्यो पछि त त्यो फेरि सहयात्रा फेरि अर्कै टाइपको।
होइन त्यो होइन होइन त्यो त यस प्रकारले के छ भने तपाईँको यहाँ त्यो भूमिकाहरू भएनन्, पार्टीहरूमा सिद्धान्त छैन तपाईँले भन्नुभयो नि जुन। र यो पनि के छ भने एउटा क्यारियर, आफ्नो पर्सनल क्यारियर, कसरी मन्त्री हुने, प्रधानमन्त्री हुने है, त एउटा यस्तो प्रकारको क्यारियरिजमले पार्टीहरू बिग्रिएका छन्, सिद्धान्तहरू समाप्त भएका छन्, सिद्धान्तहरूको परित्याग भएको छ, पार्टीका घोषणापत्रहरूबाट हटेका छन्। त अनि जनताले पत्याउँछन् कसरी जनता? त्यस कारण तर हरेक अन्यलपछि त एउटा न एउटा नयाँ मान्छे त निस्किन्छ नि, पुरानो न्यू जेनेरेसनले नसकेपछि त अबेर होला सबेर होला, तर निस्किन्छ, निस्किनु पनि पर्छ, जसले जनतालाई बताओस् कि यो कुरो सही हो होइन। त यस प्रकारको वातावरण आज छ। हरेक नेताप्रति जब तपाईँले अविश्वास भयो र सबैभन्दा ठुलो यिनीहरूले के रद्दी काम गर्दैछन् भनेदेखि त्यो गल्ती गर्नेलाई पनि जनताले हटाउन नपाउने सिस्टम जुन यिनीहरूले संविधानमा व्यवस्था गर्दैछन् त्यो पनि अर्को डेन्जरस पार्ट हो,
मैले अब यो कार्यक्रमको ठ्याक्क अन्तिम अन्तिमतिर आएँ कि म कथम भनेर जोड्छु है त।
त्यो जनविरोधी।
कथम यो सीमाङ्कन बिनाको संविधान आयो भने चाहिँ के हुन्छ?
सीमाङ्कन बिनाको संविधान आयो भनेदेखि चाहिँ नि तपाईँको सीमाङ्कनको निम्ति त मैले बताएँ नि, इन्डियामा त 50, 60, 70 वर्ष लाग्यो।
त्यो थेग्न सकिन्छ, थेग्न सक्छ नेपालको पोलिटिक्सले? जो मधेसी जनजाति कतिपय मान्छेहरू कराइरहेछन् तिनीहरूको दबाबलाई थेग्न सकिन्छ?
ठिक छ, होइन, त्यो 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 स्पष्टता आउन थाल्छ नि, कहाँ तपाईँले लिम्बुवान दिने हो, कहाँ तपाईँले तराई दिने हो, कहाँ तपाईँले चाहिँ नि
भने चाहिँ ठोकेर जानुपर्छ। त्यसो भए सीमाङ्कन बिनाको जारी गरिहालौँ, त्यसपछि जे जे दबाब आउँदै गर्छ त्यसलाई मिलान गर्दै जाउँ।
होइन होइन र सीमाङ्कन एक दिनमा गर्नुभयो भने तपाईँ आगो बल्छ, सीमाङ्कन पछि सार्नुभयो भनेदेखि बरु नारा जुलुस हुन्छन्,
अहिले सीमाङ्कन सहितको संविधान जारी गर्नु चाहिँ हुँदैन, त्यसो गर्दा अर्को समस्या सिर्जना हुन सक्छ।
हुन्छ। मेरो विचारमा त स्पष्ट रूपले के छ भने तुरन्त हुन्छ। मैले बताएँ नि, विराटनगर मोरङलाई के गर्नुहुन्छ तपाईँ? मधेसमा राख्नुहुन्छ कि लिम्बुवानमा राख्नुहुन्छ कि स्वतन्त्र कि आफ्नै स्वायत्त जस्तो एक खालको छ नि, मोरङ सुनसरी र झापा चाहिँ नि एउटै अलग प्रान्त बन्नुपर्छ। यो तिनवटा कुरा आइरहेछ। तिनवटा कुरामा तपाईँले के गर्नुहुन्छ? या मोरङलाई आधा आधा बाँड्नुहुन्छ कि आधा लिम्बुवान आधा तराई, के चिज गर्नु तपाईँ गर्नु, के चिज उचित हुन्छ? म मोरङका जनतासँग सोध्नुपर्छ कि पर्दैन?
त्यहाँको क्षेत्र हेर्नु पर्यो, त्यहाँको वैज्ञानिक ढङ्गले त्यसको सीमाङ्कन हुनु पर्यो नि, होइन?
झापाको जनतासँग सोध्नु होइन, फेरि लोकतन्त्र गर्नु भएन।
यसै लफाजीको भरमा गर्नु भएन, समस्या सिर्जना हुन सक्छ,
फेरि के छ, फेरि लोकतन्त्र भनेको त जनताको कुरो हो नि, त्यहाँको झापाको जनतालाई सोध्नु पर्ने नि तपाईँले कि भाइ तपाईँ कता बस्नुहुन्छ? मोरङको जनतालाई सोध्नु परेन, सुनसरीको जनतालाई सोध्नु परेन कि त
अर्को उत्पात सुरु हुन सक्छ त्यो यदि यसरी गरियो भने।
अवश्य सुरु हुन्छ। विशेष गरेर यो तिनवटा जिल्लामा त किन हुन्छ भनेदेखि म तपाईँलाई बताउँछु, त्यो लिम्बुवानवालाहरूले कहीँ बन्द तराईमा सफल हुन्छ भने त्यो झापा, मोरङ र सुनसरीमा सफल हुन्छ। के को निम्ति हुन्छ? लिम्बुवानको निम्ति। त्यहाँ पनि त रहेछन् नि लिम्बूहरू त, जसले के भन्छन् भने हामीहरूको त यो त विस्तृत लिम्बुवानको अङ्ग हो। अनि मधेसीले पनि जोगबनी फारिसगञ्ज के अरे यो विराटनगर तिराटनगरतिर यताउतितिर कटहरीतिर गर्छ, यो मधेस हुनुपर्छ भनेर। अनि धनकुटाबाट गाडी आउँछ, के लेखेको त्यसमा? लिम्बुवान, नेपालको नम्बर प्लेटको माथि लिम्बुवान भनेर लेखेको हुन्छ।
यो त हामीले कस्तो सिस्टम ल्याउन लागेछौँ भने पान्डोराको बाकस पो खुलेछ त कि एकपछि अर्को अरू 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 साप बिच्छी भ्यागुतो हरेक खाले त्यो बाकसबाट निस्कन थाल्यो, हरेक निस्किरहेछ।
अनि तपाईँले मैले बताएँ नि, त्यस कारण म अरू धेरै मलाई विस्तृत अध्ययन छैन। मोरङको कहाँ कहाँ कुन कुन ठाउँलाई, विराटनगरलाई कहाँ राख्नुहुन्छ, इटहरीलाई कहाँ राख्नुहुन्छ, तपाईँ मधेसमा राख्नुहुन्छ कि लिम्बुवानमा राख्नुहुन्छ कि अलग राख्नुहुन्छ? त्यहाँ पनि मान्छे छैनन् त्यहाँका। एउटा कलैयाको सदरमुकामको सुविधा अर्को ठाउँमा लग्दाखेरि त उपद्रव हुने मुलुकमा यो निर्णयमा तपाईँ पुग्नुभन्दा पहिले त त्यहाँको जनतासँग बुझ्नु पर्यो, चित्त बुझाउनु पर्यो कि एकदम हिन्दुस्तान र पाकिस्तान अङ्ग्रेजले बाँडिदिएको जस्तै चल भाइ आयो नक्सा बाहिरबाट, ल यही नक्सा बमोजिम हुन्छ,
आँखा चिम्लेर कि चाहिँ ठाउँ जे पर्ला पर्ला भने
आँखा चिम्लेर। किनभने जे गर, अब जस्तो इन्डियाको त्यता त्यता लिडरले त बाहिरबाट आएको नक्सा मानिदिए, त्यो रेड क्लिफले बनाएको नक्सा सदर भयो, आजसम्म सदरै छ, बल्ल सच्याउँदैछन् 60-70 वर्षपछि।
समग्रमा म कार्यक्रमको ठ्याक्कै अन्तिममा आएँ। समग्रमा हामी अन्यल र अप्ठ्यारो अवस्थामा हामी पुगेका छौँ, होइन?
पुर्याएका छन् अहिलेका नेताहरूले र विदेशी शक्तिहरूले।
कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद, मलाई पनि यो मौका दिनुभयो।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कमल कोइराला, राजनीतिक विश्लेषकको रूपमा मैले उहाँलाई प्रस्तुत गरेँ। उहाँ एउटा लेखक, पुरानो पत्रकार, पूर्व सांसद, पूर्व राजदूत, अनुभवी एउटा नेता पनि। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।